देउराली जाने बाटो
देउराली भन्दा कम छैन।
काम छैन, बडाचौर है, बडाचौर जाने, बडाचौर एयरपोर्ट जाने बाटो यही हो है। हामी अहिले ओह्रालो झरेर आएको छौँ सुलिचोरतिर।
गाइजहरू होइन, हामीहरू फाइनली अब वर्तमान चाहिँ हामी होटलमा जाँदैछौँ होइन।
गाइसहरू सुपर देउरालीको घुम्ती भन्दा नि कम छैन है,
यो त सुरुवात हो ओह्रालोको।
एकदम एकदम ओह्रालो घुम्ती घुम्ती रोड। म तपाईँलाई आज सबै देखाउने छु कतिवटा घुम्ती छ भनेर पनि। घुम्ती घुम्ती रोड भनेर पनि नजानु र आफ्नो लाइनमा ट्याक्टर भएर जाऊ।
ए मर्ला गाइजहरू, हामी नेपालहरू बाटो होइन
गाइसहरू देख्नुभयो फेरि, देखो त्यो चाहिँ एकदम घुम्ती हो है, यस्तो घुम्ती हो, यो खतरनाक घुम्ती छ यहाँ।
ठुलो हुनु भएर हो।
साथीहरू गाइसहरू होइन, हामी चाहिँ कहाँ पुग्ने भनेर म देखाइदिउँ, तल पुग्ने, तल गाइसहरू बहुत घुम्ती घुम्ती छ है। हामी चाहिँ तल पुग्ने है गाइसहरू, तल ऊ तल तल बजार देखिरहेको छ नि, यो बजारतिर, यो बजारतिर है गाइसहरू, यस्तो घुम्ती छ है घुम्ती। गाइसहरू हामी चाहिँ यहाँ जाने है, यहाँ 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 घुम्ती। हमारा एयरपोर्ट जाने का रास्ता ऐसा है,
ऐसा लगता है मुझे
मकैबारी दर्याम दर्याम। यहाँ जाने गाइसहरू यहाँ। ए
कुनै दिनको याद थियो गएको बाइकलाई कसरी भन्न लाग्यो घरै
भोट भाइ मूर्ख नै मूर्ख हो,
बाटो त तलबाट कहाँ तलबाट पनि हालेको रहेछ होइन, बाइक नम्दाको
मूर्ख त हामी मूर्ख होइन।
त्यो बाटो आउँदा पिच थिएन नि त्यो बेला।
त्यो पिछु पनि थिएन मुला, त्यही पनि न्युट्रल क्लच बाइक दुईजना चढेछ, थैट चढेछ।
त्यही पनि बाटो त घुमेकै छ है।
यस्तै रहेछ यो है फेस बिहान बिहानको है गाजहरू।
होइन जापान, हामी जापानको टोकियोदेखि हो साथीहरू, गाइडहरू है। आज छुट्टी छ, फेरि हान्ने नगरा।
डरारा डरारा मकैबारी दर्याम
यी फुलहरू चाहिँ सिक्किमबाट निकाल।
आइरहेछ
हामी जापानको सिक्किम भन्ने ठाउँमा छौँ।
आइरहेछ, यो वान आइरहेछ, यो वान। यो चाहिँ रोल्पाको बडाचौर एयरपोर्ट जाने बाटो है गाइसहरू, सुनिराखौँ, याद होस् कतिपयमा आएको व्यक्तिहरूलाई जो आउने इच्छामा हुनुहुन्छ।
रोल्पाको कुना काप्चा हेर्नको लागि हामीलाई फलो गर्नुहोस् भन्नुहोस् त,
रोल्पाको कुना काप्चा हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलमा जोडिनु होला सम्पूर्ण साथीहरू, अनि पट्ट लगाइहाल्छ।
फलो गर्नुहोस्, क्लिक गर्नु होला।
मेरो फेसबुक पेज पनि छ दिलजङ दार्लामी, यसलाई पनि टक्क फलो गरिहाल्नुपर्छ।
कहाँ होला त्यो केटी, किन आउँदैन? ओ केटिया
अहिले चाहिँ राम्रै भएको छ बाटो, तर घुम्ती चाहिँ खतरै छ है गाजहरू, होसियार भएर आउनुपर्छ।
मलाई
तल गएर मोबाइल हाल है, सुन केटा, तल गएर मोबाइल हाल।
दबाई मात्र हुनुपर्छ नि छ र यहीँ।
रास्ता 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 रास्ता
यो मोबाइल निकालेर त्यसमा
नपाए भिडियो गरेर
बिहान के हान्ने तल फेरि उ गरेछ कि के अरे एक्सर्साइज गरेछ भन।
एक्सर्साइज, मर्निङ वाक, सुबह सुबह। यो चाहिँ बिहान 6 बजेको फ्रेस हावा, चिसो। मुझे मौके भरे दरम दरम।
म डराम डराम
रास्तामा चराउनु भएको पनि भेटिरहेको छन् है गाइजहरू। हान्छ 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 उहाँहरू पनि रास्तामा रास्तामा गाइजहरू ओ उहाँ पनि रास्तामा मर्निङ वाक, मर्निङ वाक
धेरै मोटो भएको कारणले गर्दाखेरि भाउजू हुन्छ।
सबैजनालाई।
किन हो नबोल्ने अनि गोजीमा राखेको छैन नि, मैले गोजीमा राखेको छैन। कहाँ होलमा राखेको?
बाटै घुम्ती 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 रोड,
होलमा त मैले अघि राखेको, कहिले राखेको र?
घुम्ती घुम्ती रोड, घुम्ती घुम्ती रोड।
होलमा त अघि राखेको हो।
कति मिनट लाग्छ भनेर नि यहाँ टक्क थाहा पाइन्छ है साथीहरू।
हामी चाहिँ आरामसँग आएको
एकदमै स्लोमा छौँ हामी भिडियोको लागि भनेर।
होइन, कहाँ
अब केही मिनटमा हामी सुलिचोर बजार पनि प्रवेश गर्छौँ है साथीहरू।
होइन होला।
हो त आइहालेछ, अब आइहालेछ।
है
हरियाली सालको पात हेर्दै साथीहरू तपाईँहरू बडाचौर एयरपोर्टको मजा लिन सक्नुहुनेछ।
रातभर यहीँ काम गर्ने दिनभर।
सालको पात, सालको रुख है, यसको पातले चाहिँ हामी सालको पात भन्छौँ।
मैले गर्दा होइन नि, खासमा होइन नि, मैले गर्दा होइन नि,
यति ठुलोसम्म हुन सक्छ है साथीहरू।
होइन नि। खासमा बुवा मम्मीले तिमीलाई जन्म नदिएको भए त्यो यो दुःखै हुन्थेन। बुवा मम्मीले तिमीले जन्म नदिएको भए यो दुःखै हुने थिएन।
यो चाहिँ झोलाङ्गे पुल। यताका मान्छेहरू पहिले पहिले उता जान्थे,
तिमीलाई र मलाई बुवा मम्मीले जन्म दिएर हो कि यस्तो दुःख पाएको होइन?
यसैतर्फ पाइतलले। यहाँ चाहिँ साथीहरू थोरै खतरा छ है, ध्यान से ध्यान से। यो एरियामा चाहिँ थोरै खतरा छ है।
खोलामा आइपुग्यो क्या।
यो चाहिँ पुल पक्की। यो रास्ता चाहिँ हल्का खतरा छ है साथीहरू, धीरे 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 गइदिनु होला।
तिमी र मलाई बुवा मम्मीले जन्म दिएको नदिएको भए यति दुःख नै पाउने थिएन।
ट्राफिक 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 लाइन भएन।
त्यहाँ उति जाने जाने
त्यही मोबाइल हाल्ने होला त, यतै मात्रै हालिदिन्छ होला त। फाइनली गाइस हामी अहिले सुलिचोर आइपुगिहाल्यौँ है।
खोलामा
सुलिचोर आउनको लागि।
खोलामा
ओहो फाइनल गाइस रास्तामा थोडा थोडा सुन्दरी पनि भेटिन्छन् है। यो चाहिँ हाम्रो बहिनी, यो चाहिँ हाम्रा दिदीहरू सुबह सुबह मर्निङ वाकमा दिदीहरूलाई। ओहो रास्ता रास्ता आस्ता आस्ता फाइनल गाइस, हामी अहिले सुलिचोर पुगिसकेका छौँ भन्दा पनि फरक पर्दैन, आइसकेका छौँ। गाइसहरू देख्नुभयो नि तपाईँहरू, सुलिचोर देख्नुभयो भने गाइसहरू यहाँ साथीहरू हान्छ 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 हान्छ। फाइनल हामी ब्यागमा आइपुग्यौँ। एटिएममा छ सिधै भाइ। फाइनली गाइस रुनिबाङ आइपुगिहाल्यो है। तपाईँ देख्न सक्नुहुन्छ है, खोलाको नजिक देख्नुहुन्छ कति टाढै घरहरू बनिरहेको छ भनेर देख्नुहुन्छ गाइस। फाइनली गाइसहरू म तपाईँलाई आज रुनिबाङसम्मको यात्रा र सुलिचोरसम्मको यात्रालाई क्याप्चर गरिरहेको छु भिडियोमा, तपाईँहरू देख्न सक्नुहुन्छ।
सुलचोर आइपुग्यो।
हाम्रो यस भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरी मेरो यस युट्युब च्यानलमा जोड्न सक्नुहुनेछ।
खबर पाउने भन, यो गाउँपालिकाको अडक पुर्याउनु छ भने
आइसक्यो फाइनली।
गाउँपालिकाको अडक सुझावहरू सल्लाह सुझाव दिनु भन। दिन्छु,
ट्राफिक रातभरलाई भेट्नु।
दिन्छु,
फाइनली गाइस रुनिबाङ है, यो चाहिँ हाम्रो रुनिबाङ हो।
तिमीलाई जान्न म दिन्छु, तिमीलाई आउन दुःख होला,
रुनिबाङ भनेर यसलाई चिनिन्छ गाइसहरू। रुनिबाङ भनेर चाहिँ
विकास गरी खान
बाटोको हालत यस्तो छ रुनिबाङमा अहिले।
बाटो बनाउनु पर्छ भन। गाउँमा
फाइनली रुनिबाङै गएको।
गाउँमा जाँदाखेरि भनिदिन्छु।
हामी अहिले रुनिबाङको यात्रा गरिरहेका छौँ साथीहरू। रोड रुनिबाङको देख्न सक्नुहुन्छ यस्तो
खै एउटै नम्बर
यहाँका बजार।
एनआरओ
रुनिबाङमा चाहिँ एउटा अलि खतरा बाटो छ है साथीहरू, विचार गरेर चाहिँ तपाईँहरू यसै पार गर्न सक्नुहुनेछ।
त्यो खै
एकदम खतरा छ, एकदम स्लो, एकदम स्लोपमा छ, एकदम हेर्न सक्नुहुनेछ तपाईँहरू। पहाडले माथि झरा लाउने
हुनेवाला बुहारीसँग बोल्नु पऱ्यो, हुनेवाला बुहारीसँग बोल्नु पऱ्यो
यो चाहिँ रुनिबाङ पार्कमा फोटो खिच्यो नि साथीहरू, त्यही हो भाइरल डाँडा, भाइरल डाँडा।
यो बाहिर बाहिर डाँडा के अरे कान्छे
तपाईँ देख्न त्यही भाइरल डाँडालाई पनि यसरी क्याप्चर गरिरहेको छु मैले मेरो भिडियोमा। देख्न सक्नुहुनेछ यत्रोको बिल्डिङ घर देख्न सक्नुहुनेछ भाइ तपाईँहरूले। सुलिचौरलाई पनि देख्न सक्नुहुनेछ यो तपाईँहरू, सुलिचौरलाई देख्न सक्नुहुनेछ साथीहरू। बस फाइनली सुलिचौर पनि आइपुग्यो साथीहरू। बाँकी भिडियो अर्को पल्ट है।